सबैलाई जय मसीह। परमप्रभु परमेश्वरले हामी सबैलाई आशिष दिनुभएको होस्। विशेष गरेर म आज छोटो आशिष तपाईँहरूको अगाडि बाँड्न मन लागेको छु। यशैया 41:10 भन्दछ, नडरा, म तँसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ, म तँलाई सहायता गर्नेछु, म तँलाई बलियो पार्नेछु, मेरो धार्मिकताको दाहिने हातले म तँलाई सम्हाल्नेछु। परमप्रभु परमेश्वरले हामीलाई एउटा उत्साहको कुरा भन्नुहुन्छ, नडरा, म तँसित छु, निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ। दुईवटा कुरा विशेष गरेर यहाँनिर हामी पाउँछौँ। पहिलो कुरो डर, नडरा भन्ने शब्द चाहिँ बाइबल धर्मशास्त्रमा 366 पल्ट यहाँ बताइएको छ। जसरी वर्षमा चाहिँ 365 दिन हुन्छ भने 366 पल्ट परमेश्वरले नडरा भन्नुहुन्छ। आज धेरै जसो तपाईँ हामीलाई सारा संसारलाई सताइराखेको भनेको चाहिँ डर हो। अहिले हेर्ने भने अहिलेको अवस्थामा चाहिँ विश्वमा मानिसहरू चाहिँ मृत्युको डरमा छन्, के होला कसो होला कहिले मर्ने होला भनेर। अनि यो डर भन्ने कुरो चाहिँ कहिले पनि परमेश्वरबाट आउँदैन, यो अन्धकारबाट आउँछ, दुष्टबाट आउँछ। त्यही भएर परमेश्वरले चाहिँ हामीलाई नडरा भन्नुहुन्छ, नडरा म तँसित छु। अनि वचनमा धेरै पटक हामी नडराउने विषयमा भजन सङ्ग्रह 56:3 पनि भनेको छ, जब मलाई डर लाग्छ म परमप्रभुमा भरोसा राख्दछु। अनि कतिले भनेका छन् डर र विश्वास साथमा जान चाहिँ सक्दैन। जब हामी विश्वास गर्छौँ भने हामी डराउँदैनौँ, यदि हामी डराउँछौँ भने हामी विश्वास गर्न सक्दैनौँ। पहिलो तिमोथीको 7 पनि भन्छ, परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यसकारण भजन सङ्ग्रह 27:1 पनि भन्छ, परमप्रभु मेरो साथमा हुन्छ, मैले कसको भय मान्नु। होइन, परमेश्वर यदि तपाईँ हाम्रो साथमा हुनुहुन्छ भने हामी उहाँ बाहेक अरू कोही कसैको पनि हामीले भय मान्नु पर्दैन। अर्को कुरा, नडरा म निरुत्साहित नहो, म तेरा परमेश्वर हुँ। अर्को कुरा, हामीलाई धेरै पटक संसारको परिस्थितिहरूले हामीलाई निराश बनाउँछ। परमेश्वरले भन्नुहुन्छ निराश नहो। धेरै मानिसहरूले जब जीवनमा आशा केही पनि आशा नभएको अनुभव गर्छन् अनि उनीहरूले आफ्नो जीवनलाई अन्तिम अवस्थामा पुर्याउँछन्, अर्थात् उनीहरू आत्महत्या गर्न पुग्छन्। त्यसकारण रोमीमा पनि हामी त्यो पाउँछौँ। रोमी 12:12 भन्छ, आशामा आनन्द गर, सङ्कष्टमा धैर्य धारण गर, प्रार्थनामा निरन्तर लागिरह। त्यसकारण हामीलाई निराशाको कुराहरूले धेरै पटक, यो पनि दुष्टको एउटा हतियार हो, त्यसले हामीलाई निराशा बनाएर नकारात्मक सोचतिर लागेर हामीलाई चाहिँ डिप्रेसनका कुराहरू अहिले धेरै यो कोरोना भाइरसपछि मानिसहरू डिप्रेसनमा पुगेका छन्। अनि यी सबै कुरा चाहिँ के भन्दा नकारात्मक कुराहरूले तपाईँ हाम्रो सोच सधैँ नकारात्मक भयो भने हामी निराशातिर जान्छौँ। तर परमेश्वरको वचन नै त्यो प्रतिज्ञा हो। हामीले जस्तोसुकै अवस्थामा पनि उहाँको वचनको खुड्किलोमा भएर टेकेर हामी पार गर्न सक्छौँ, हामी विजयी बन्न सक्छौँ। उहाँ विजयका परमेश्वर हुनुहुन्छ र उहाँले तपाईँ र मेरो निम्ति त्यो वचन दिनुभएको छ। अनि धर्मशास्त्रले पनि भन्छ, तपाईँको वचन मेरो खुट्टाको निम्ति बत्ती, बाटोको निम्ति उज्यालो हो भनेर भजन 119मा हामी पाउँछौँ। त्यस्तै गरेर जवान मानिसले आफ्नो चालचलन कसरी शुद्ध राख्छ? तपाईँको वचनमा ध्यान दिएर नै हो। त्यस कारण जब हामीमा निराशा आउँछ धेरैपल्ट हामी परमेश्वरको वचनतिर फर्कनु आवश्यक छ। इजरायलीहरू पनि जब परमेश्वर उनीहरूको निराशा आउँदा अनि परमेश्वरतिर उनीहरू फर्केको, पश्चाताप गरेको, परमेश्वरको आवाजलाई सुनेको अनि अगमवक्ताहरूद्वारा परमेश्वर जब बोल्नुहुन्छ फेरि उनीहरू परमेश्वरतिर फर्केर आएको कुराहरू हामी पाउँदछौँ। त्यस कारणले गर्दा हामीलाई यो परमेश्वरले एउटा वचन दिनुभएको छ अनि वचन नै येशू ख्रीष्ट हुनुहुन्छ। यूहन्ना 1मा हामी पाउँछौँ, आदिमा वचन थियो, वचन परमेश्वर, वचन देहधारी हुन आयो। त्यसकारण आज तपाईँ र मलाई दुईवटा कुरामा परमेश्वरले उत्साह दिनुहुन्छ। त्यसमाथि विजय प्राप्त गर्नको लागि उहाँको वचन हामीसँग छ। पहिलो कुरो डर, दोस्रो कुरो निराशा। यसकारण आज तपाईँ र ममा ती कुराहरूले राज्य गरिरहेछ भने हामी यस परमेश्वरको प्रतिज्ञालाई दाबी गरौँ। परमेश्वरको प्रतिज्ञालाई उहाँ झुटो बोल्नुहुन्न, उहाँको प्रतिज्ञा नै हाम्रो निम्ति एउटा धन सम्पत्ति जस्तै हो। त्यसकारण यसबाट हामी विजय हुनुको लागि परमेश्वरले हामीलाई सहायता गर्नुहुन्छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर महान हुनुहुन्छ। अहिलेको विश्वव्यापी यो डर र त्रासको समयमा हामी तपाईँसँग प्रार्थना गर्दछौँ। मृत्युको अन्धकारमय घाटीमा भएर जानु परे तापनि म कुनै खतरादेखि डराउँदिनँ, तपाईँको लट्ठी र लौरोले मलाई सान्त्वना दिन्छन् भनेर दाउदले भन्दछन्। त्यसरी नै हामी पनि त्यही कुरा भन्न सकौँ, डरमा होइन, विश्वासमा होइन प्रभु, निराशामा होइन, आशामा जिउनको लागि पवित्र आत्मा परमेश्वर तपाईँले हामीलाई सहायता गर्नुहोस्। अनि सुन्दै गर्नुहुने तपाईँका छोराछोरी सबैमाथि पनि तपाईँको अनुग्रह कृपा र आशिष रहेको होस्। त्रिएक परमेश्वरको आशिष हामीमाथि रहेको होस्। धन्यवाद चढाउँदै बिन्ती प्रार्थना येशू ख्रीष्टको नाममा, आमेन।